हामी सबै नमिली 84मा केही हुनेवाला छैन। सहकारी ठगहरुलाई लखट्नको लागि हाम्रो एकताको खाँचो छ, हाम्रो मित्रताको खाँचो छ। हामी एकताबद्ध भएर लाग्यौँ भने यस्ता दावा सहकारी ठगहरुलाई चितवनबाट लखट्न कुनै आइतबार छैन। त्यसैले हाम्रो बिचमा आवश्यकता छ एकताको, हाम्रो बिचमा आवश्यकता छ सङ्कल्पको। आम काङ्ग्रेसको बिचमा निराशै निराशाको बिचमा हामी सत्तामा छौँ, हामी सरकारमा छौँ, तर आम काङ्ग्रेसका कार्यकर्ताहरू निराशामा बाँचेका छन् कि आज पार्टीका श्रद्धेय महामन्त्री यहीँ हुनुहुन्छ। हामी हिजो बीपी कोइरालालाई आज सम्झँदै गर्दा बीपी कोइरालासँग सपना थियो, बीपी कोइरालासँग समय भएन। बीपी कोइरालाले मलाई लाग्छ उहाँले जति जति थोरै दिन शासन सत्ता मुलुकको चलाउन पाउनुभयो, बीपी कोइरालाले यदि पुरा समय यो मुलुकको 5 वर्ष मात्रै समय यो प्रधानमन्त्री बन्न पाउनु भएको भए नेपालको कायापलट गर्नुहुन्थ्यो भन्ने कुरामा आज पनि हामी हरेक काङ्ग्रेसहरू विश्वस्त छौँ। तर आज बीपी कोइरालासँग समय थिएन, तर आज हाम्रो नेतृत्वसँग समय छ। म श्रद्धेय महामन्त्रीज्यू, आज देशभरिका युवाहरूले मात्र होइन, देशभरिका कपाल फुलेका पाका पुस्ताले पनि तपाईँमाथि भरोसा गरेको छ। काङ्ग्रेसमा केही गर्छ भने अब गगन थापाले गर्छ भनेर भनिराखेको अवस्था छ यतिखेर। त्यसैले तपाईँको काँधमा जिम्मेवारी छ, तपाईँको काँधमा जिम्मेवारी बोधका साथ तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। म आज सम्झन चाहन्छु, म एक स्मरण गर्न चाहन्छु, महासमितिको बैठकको अन्तिम दिन हामी महासमितिको हलमा थियौँ। श्रद्धेय महामन्त्रीज्यूहरू भयङ्कर बहसमा हुनुहुन्थ्यो। म लुकेर त्यहाँ हेर्ने अवसर पाएको थिएँ। पूर्णबहादुर खड्का श्रद्धेय महामन्त्रीज्यू, विश्वप्रकाश शर्मा महामन्त्रीज्यू लगायत पार्टीका केन्द्रीय पदाधिकारीहरूको बिचमा चर्को बहस चलिराखेको थियो। महामन्त्रीज्यूले भनेको कुरा म सम्झन्छु कि यदि नेपाली कङ्ग्रेसले अब पनि गठबन्धनको संस्कृति अन्त्य नगर्ने हो भने, यदि यो महासमितिको बैठकले गठबन्धन गर्दैन भनेर पास गर्दैन भने म महामन्त्रीको पद छोडेर कार्यकर्ताको बिचमा जानेछु भनेर उहाँले बैठकमा भन्नुभएको थियो। उहाँले गरेको साहसले महासमितिको बैठकले पास गर्यो, नेपाली कङ्ग्रेसले गठबन्धन अब गर्दैन भनेर। त्यति मात्र होइन, अस्तिको केन्द्रीय समितिको बैठकले पास गरेको छ। आज सिङ्गो काङ्ग्रेसको बिचमा रक्त सञ्चार भएको छ। अब काङ्ग्रेस गठबन्धन होइन, एक्लै हिँड्ने काङ्ग्रेस चाहिएको छ। हामीलाई रुख भएको काङ्ग्रेस चाहिएको छ। कुनै अन्य हस्या तौडा अथवा कुनै सूर्य अथवा कुनै अरू चिन्हमा काङ्ग्रेसले अब भोट हाल्ने होइन, काङ्ग्रेस मजबुत भएर जानुपर्ने आजको आवश्यकता छ। त्यो हाम्रो केन्द्रीय समितिको बैठकले पास गरेको छ। त्यति भन्दै गर्दा म आज आग्रह गर्न चाहन्छु, यो सम्मानित बैठकमा आग्रह गर्न चाहन्छु, बीपी कोइरालालाई साक्षी राखेर आग्रह गर्न चाहन्छु, बीपी कोइरालाको आज जन्म जयन्तीमा म आग्रह गर्न चाहन्छु कि हिजो हामीले केन्द्रले अन्त भोट हाल भन्यौँ, हामी हाल्न तयार भएनौँ, हामीलाई इतिहास साक्षी छ। तर एकचोटि हामीले भन्ने किन भन्ने, छातीमा हात राखेर हामीले रुखै रुख पाउँदाखेरि पनि दायाँ बायाँ गर्ने मान्छेहरूलाई कारवाही गर्ने हिम्मत काङ्ग्रेसले कहिले लिने हो, त्यो कुरा हामीले सोच्नुपर्ने बेला आएको छ। हँसिया तोडा भोट हाल भनौँ, हालेनौँ, हलोमा हाल भनौँ, हालेनौँ, ठिक छ। तर यो चितवनको क्षेत्र नम्बर 2 यही प्रदेश आज जहाँ कार्यक्रम गरिरहेको छु, यही प्रदेशमा सङ्घमा उमेश श्रेष्ठ, प्रदेशमा उत्तम जोशीले टिकट पाउँदा, समानुपातिकमा रुखै रुख पाउँदा किन हामी विचलित भयौँ? त्यसैले अर्कालाई दोष लगाएर होइन, अब हामीले मबाट शुद्ध गर्नु मबाट भन्नुपर्छ। म तपाईँहरूको बिचमा प्रण गर्न चाहन्छु, जीवनमा काङ्ग्रेसले केही नदियोस्, यतिको प्रतिष्ठा दिएको छ, यतिको मान दिएको छ, काङ्ग्रेस चितवनको सभापति बनाएको छ, काङ्ग्रेसको नेता बनाएको छ। त्यसैले जीवनमा टिकट पाइनँ भने पनि बाघी विद्रोही लडेर पार्टीलाई आघात गर्ने काम गर्ने छैन, आजको दिन प्रण गर्न चाहन्छु। त्यसैले म तपाईँहरूको बिचमा उभिएर सङ्कल्प गर्दै गर्दा नेपाली काङ्ग्रेस चितवनमा म सभापतिज्यू लगायत सिङ्गो हामी चितवन काङ्ग्रेस चलाउने, भित्रबाट चलाउने, बाहिरबाट चलाउने यही मञ्चमा छौँ। छडौँ द्वन्द्वको कुरा छडौँ। आज पवित्र दिनबाट महामन्त्रीलाई साक्षी राखेर भनौँ, कसको गल्ती कमजोरी कहाँ छ, को एक कदम पछाडि हट्नुपर्ने, को एक कदम अगाडि बढ्नुपर्ने। हामी सबै नमिली 84मा केही हुनेवाला छैन। सहकारी ठगहरूलाई लखट्नको लागि हाम्रो एकताको खाँचो छ, हाम्रो मित्रताको खाँचो छ। हामी एकताबद्ध भएर लाग्यौँ भने यस्ता दावा सहकारी ठगहरूलाई चितवनबाट लखट्न कुनै आइतबार छैन। त्यसैले हाम्रो बिचमा आवश्यकता छ एकताको, हाम्रो बिचमा आवश्यकता छ सङ्कल्पको। त्यो सङ्कल्प आजको दिनले हामी सबैलाई दियोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।